आजको यस मुसलधारे पानीसहित हाम्रो गाउँ छत्तरचौपाटी 1 हात्ती खर्कमा यस प्रकारले कुहिरो लागेको हुनाले हामीले यो छोटो मिठो भ्लग बनाउन बाध्य भएका छौँ। सहरबाट फर्किआएको गाउँ हाम्रो सावित्रा आलेज्यूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ भन्नुपर्दा अस्ति 13 गते हाम्रो घरमा सानो पूजा भन्दा पनि ठुलै पूजा भनौँ न, सत्यनारायण पूजा थियो। त्यही सम्पन्न गर्नका लागि उहाँ इनरुवामा त्यस्तो विकृति फैलिएको बेला नि थोरै भए नि घरको लागि सहयोग गर्छु भनेर राम्रो मनोबल र उद्देश्यका साथ हाम्रो दिदी यस गाउँमा आउनुभएको थियो। यही हाम्रो दिदी आए अनुसारै यो गाउँको मौसम पनि परिवर्तन हुनसाथ यस प्रकारले कुहिरो लागिरहेको छ। ल हाम्रो दिदी केही भन्न चाहनुहुन्छ, दुई शब्द भनिदिनुहोस्।
धन्यवाद। आफ्नो गाउँ ठाउँ कति रमाइलो, यहाँ जन्मेको यी भिर पाखा, यी कृषिका उत्पादित वस्तु, यहाँ कलकल नेचुरल पानी, अलैँची खेती। फेरि मौसम आज उस्तै छ, हुस्सु लागेको छ, कति रमाइलो छ। घर त छोड्ने इच्छा थिएन, गाउँ छोड्ने इच्छा थिएन, तर के गर्नु, हामी श्रमजीवीले चाहिँ अब श्रम गर्नै पर्छ र आफ्नो कार्यक्षेत्रतिर जाँदैछु मन भारी बनाउँदै। तर पनि आज मौसम पनि त्यस्तै छ।
के गर्नु, गाउँ त छोड्न मन लाग्दैन नि कसैलाई नि, तर के गर्नु, बाध्यता हो। अब पशुकै लागि जीवनयापन गर्ने हाम्रो दिदीलाई केही क्षणको लागि भए नि शान्ति र यो नेचर वातावरणसँग रमाउने छोटो मिठो अवसरमा धेरै रमाउनु भएको थियो हाम्रो दिदी। ल हाम्रो यो पूजा गरेको भ्लगहरू थोरै छ, यही पनि हाम्रो यो भिडियोमा हाल्नेछौँ। कृपया गरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। अनि यस भ्लगको क्यामेराम्यान चाहिँ प्रवेश आले मगर, हजुर प्रवेश आले मगर यस प्रकारले दिदीलाई गाउँबाट सहरतिर पठाउनुको लागि गाउँकै कोरेसाबारीमा फलेको, आफ्नै कोरेसाबारीमा फलेको यो हरियो हरियो साग र आफ्नै गाउँठाउँमा पाइने केही फलफुल जस्तै कि मटरको कोसा, आलु, आलु त सब्जीमा पर्छ होला, आलु, मटरको कोसा, साग, जरिङ्गो। अनि यसै गरी हाम्रो दिदीको वाहन पनि दिदीलाई लिनको लागि आइसकेको छ। र हाम्रो दिदी चाहिँ अलिकति घोडामा अलिकति समस्या आएको थियो, हजुरहरू सबैलाई थाहा नै छ होला। अनि अहिले चाहिँ धेरै निको भइसक्नु भएको छ हाम्रो दिदी, रमाउँदै हिँड्न पनि थालिसक्नु भएको छ। कुनै जमानामा यसै हातले मालिस गरिदिएको दिदीको खुट्टा अहिले निको भइसकेको छ गाइज। यो धेरै शुभ समाचार हो। र अब हाम्रो दिदीको वाहन पनि आइसकेको छ। त्यही गरी म हजुरहरू सामु बिदा माग्न चाहे। हस्त धन्यवाद।